सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। अथ द्वाविंशोऽध्यायः। आउनुहोस् अब आज 22 अध्यायको कथालाई श्रवण गरौँ। मैथिलुवाच काह्यास्मिन् तिथय पुण्यामासे वैशाखसंज्ञके कानि दानानि शास्तानि तासु तासु विशेषतः। मैथिल राजाले भने, वैशाख नाम भएको यसमा कुन कुन तिथिहरू पुण्यदायक र पवित्र छन् तथा ती तिथिहरूमा विशेष गरेर कुन कुन दानहरूको विशेष महिमा छ, ती तिथिहरूमा कुन कुन दानको विशेषता छ, वैशिष्ट्यता छ, यो लोकमा तथा परलोकमा सुख दिने ती दानहरू के के हुन् हजुरले बताइदिनुहोस्। ती तिथिहरू कसरी प्रख्यात भए, यो सबै कुरा विस्तारपूर्वक बताइदिनुहोस्। श्रुतदेवजीले भन्नुभयो, मेष राशिमा भगवान सूर्य हुँदा वैशाखमा शुक्ल र कृष्ण दुवैका मिलाएर तीसै तिथिहरू पवित्र छन्। एक तिथि एक तिथिमा गरेको पुण्य करोडौँ गुणा ज्यादा हुन्छ। सबै वस्तु या सबै प्रकारको दान गर्दा जो पुण्य त्यो सम्पूर्ण फल समान हुन्छ। कुनै पनि तिथि कमी छैनन्, सबैको महत्त्व उही छ। वैशाख मासका एक एक तिथिहरूमा जलमा डुबुल्की लगाउनाले, स्नान गर्नाले जुन पुण्य मिल्दछ त्यो पुण्य त अश्वमेध यज्ञ गर्दा पनि मिल्दैन। यस कारणले गर्दाखेरि यो महिनामा गरिएका स्नान, दान, तप, होम, देवताहरूको पूजा आदि राम्रा राम्रा कर्महरू, समाज सेवाका कर्महरू, मानव सेवाका कर्महरू, जीव सेवाका कर्महरू, यसको पुण्य अनन्त अनन्त बताइएको छ। साथै भगवत कथाको जो श्रवण पनि अत्यन्त फलदायी बताइएको छ, मुक्तिलाई दिनेवाला बताइएको छ। जो व्यक्ति रोगले दुखी छ, अरू दरिद्रताले पीडित छ, यस्तो मनुष्यले यो वैशाख मासको पवित्र कथालाई सुनेर कृतकृत्य हुन्छ। जसले स्नान नगरी, दान नगरी वैशाख मासका शुभ तिथिहरू बितायो, त्यो गाईको हत्यारा कृतघ्न पितृहरूलाई हत्या गर्ने समान आत्मघाती हो भन्ने सम्झनु पर्दछ। जलाशयहरू आफ्ना अधीनमा छन्, स्वतन्त्र छन्। यो शरीर पनि आफ्नै अधीनमा या स्वतन्त्र छ। त्यसैले मन लगाएर धन आदि समस्त गुणहरूले माधव भगवानको स्वरूप वैशाख मासको सेवन गर्नुपर्दछ। साधु पुरुषहरू, दयालु पुरुषहरू, विद्वान विदुषीहरू कसले वैशाख मासको सेवन गर्दैन र? अर्थात् सबैले गर्दछन्। ज्ञानीले वैशाख मासको स्वतः सेवन गर्दछन्। दरिद्रहरू अनि धनाढ्यहरू जो पनि छन् उनीहरूले पनि यदि वैशाख मासको सेवा गरे भने उनीहरूलाई पनि पुण्य प्राप्त हुन्छ। सज्जन, वास्तवमा यो वैशाख मासको महिमा साह्रै ठुलो बताएको छ र यो वैशाख मास जसले चाहिँ धेरै फल दिन्छ, यसलाई पाएर पनि पवित्र धर्म जसले गर्दैन, यस्तो उत्तम कल्याणकारी मासलाई जसले पनि निन्दा गर्छ भने त्यसको नरकमा अवश्यमेव वास हुन्छ। वास्तवमा जो अधम व्यक्तिले यो अति सुलभ वैशाख मासको यो धर्महरूलाई गर्दैन, त्यसका लागि निरन्तर नरक लोकहरू तयार छन्, यसमा कुनै संशय छैन। हे नृपोत्तम, अब यहाँबाट अघि म तिमीलाई दहीबाट निकालिएको सार वस्तु नौनी घिउ जस्तै यस मासमा रहेका सबै प्रकारको पापलाई नाश गर्ने त्यो तिथिको बारेमा भन्छु, सुन, ध्यान दिएर सुन। सूर्य मेष राशिमा रहँदा महान पुण्यशाली चैत्र मासमा पापलाई नाश गर्ने पितृ देवताहरूलाई अमावस्या तिथि करोडौँ त्यो यज्ञको फल दिनेवाला छ। र यस अमावस्याको बारेमा जति बेला सावर्णी मनुले पृथ्वीमा शासन गरिरहेका थिए, त्यो समयमा नरकवासी पितृहरूलाई उद्देश्य गरेर भनिएको धेरै पुरानो पितृहरू सम्बन्धी एउटा कथा छ, म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। तिसौँ कलियुगको अन्त्यमा सबै प्रकारका धर्महरूले रहित आनर्त नामको देशमा धर्म वर्ण नाम गरेका कुनै प्रख्यात ब्राह्मण थिए। ती मुनिले त्यो घोर कलियुगमा पापमा निरन्तर लागेका भएका मनुष्यहरूलाई देखेर वर्णाश्रम धर्महरूले रहित भएको त्यो त्यसै कलियुगको प्रथम पाउमा ती कुनै समयमा पुष्कर क्षेत्रमा मौन धारण गरेर सत्र यज्ञ गरेर विशेष महात्मा मुनिहरूका नजिक गए। त्यहाँ ऋषिहरूले शास्त्रमा देखिएका भनिएका पुण्य कथाहरू भनिरहनु भएको थियो र त्यहाँ व्रत धारण गरेर बसेका कतिपय मुनिहरूले कलियुगको प्रशंसा गरिरहनु भएको थियो। हे राजन, सत्ययुगमा भगवान माधवलाई सन्तुष्ट पार्ने एक संवत्सर एक वर्षमा जो हुन्थ्यो त्यो पुण्य त्रेतायुगमा एक महिनामा सिद्धिन्थ्यो, त्यही पुण्य द्वापर युगमा एक पक्षमा सिद्धिन्थ्यो, त्यही पुण्य त्यो 10 गुणाले ज्यादा पुण्य दिनेवाला कलियुगमा चाहिँ भगवान विष्णुको स्मरण मात्र गर्नाले कलियुगमा गरिएको छ। यो अत्यन्त पुण्य कलियुग हो भनेर कलियुगको चर्चा गरिरहनु भएको थियो। थोरै पुण्य पनि करोडौँ गुणा ज्यादा फल दिनेवाला हुन्छ। दया र पुण्यले रहित दान तथा धर्मले शून्य कलियुगमा जो मनुष्य प्राणीहरूप्रति दया दान गर्दैन, हरि भन्ने यो भगवानको सजिलो नाम यति पनि उच्चारण गर्दैन भने जसरी दुर्भिक्ष परेको समयमा अन्नदान गर्ने माथि स्वर्ग वैकुण्ठ आदि उत्तम लोकहरूमा जान्छ, त्यसरी नै त्यो भगवान नाम उच्चारणकर्ता पनि माथिको उत्तम लोकमा जान्छ र नगर्ने नरकमा जान्छन्। यही कथा प्रसङ्ग चलिरहेको अवसरमा त्यहाँ महामुनि नारदजी आएर एक हातले जिब्रो समाएर अर्को हातले गुप्ताङ्गमा हात राखेर हाँस्दै पागल जस्तै उन्मत्त भएर नाच्न थाल्नुभयो। तब त्यहाँ रहेका सभ्य सभासदहरूले उहाँहरूलाई, हे नारद, यो के गरेको तिमीले भनेर भन्नुभयो। हे बुद्धिमान नारद, तपाई जस्ता व्यक्तिले यसो गर्नु सुहाउँछ भन्नुभयो। धेरैजनाले पुलकित शरीर भएका सन्तोषपूर्वक हजुरहरूले हामी सिद्ध भयौँ, यसमा सन्देह छैन, किनकि यो पुण्य पवित्र कलिकाल आएको छ। त्यो कुरा सत्य हो, किनकि कलियुगमा अति थोरै यत्नले गरे पनि पुण्य सिद्धि मिल्छ, त्यसमा कुनै सन्देह छैन। किनकि सबै क्लेश दुःखलाई नाश गर्ने भएका भगवान केशवको स्मरण गर्नाले मात्र पनि भगवान प्रसन्न हुनुहुन्छ। तैपनि हे पुत्रहरू हो, तिमीहरूलाई म भन्छु सुन, सदैव जिब्रोलाई वशमा राख्नु यी दुवै कुरा अवश्य कठिन छन्, तर जसका यी दुवै वशमा छन् त्यो निश्चय नै भगवान जनार्दनको समान हुन्छ या जनार्दन नै हुन्छ। त्यसैले कलियुगको आगमन भइसकेपछि हजुरहरूले यहाँ एकै ठाउँमा बस्नु ठिक छैन, नारदजीले भन्नुभयो। त्यसैले यो पाखण्डी पाप स्वरूप भइसकेको यस भारतवर्षलाई छाडेर जहाँ जाँदा मन प्रसन्न हुन्छ त्यो जुन कुनै देश भए पनि जसरी सुख मिल्छ जसरी विचरण गर। यस्ता प्रकारले नारदजीको वचनलाई सुनेर नियमपूर्वक व्रतमा रहेका ती मुनिहरू तत्काल सत्र यज्ञलाई समाप्त गरेर तिनीहरू जताबाट जसरी आएका थिए त्यता त्यसै गरी गए। धर्मवर्णले पनि त्यो कुरालाई सुनेर त्यस स्थानलाई छोड्ने मन बनाए र नियम र व्रतले सहित भएर ब्रह्मचर्यको पालना गर्दै दण्ड र कमण्डलुलाई धारण गरेर जटा र वत्कल वस्त्र धारी भएर आश्चर्यचकित हुँदै कलियुगमा हुने ती अनाचारहरूलाई हेर्नका लागि फेरि त्यहाँबाट हिँडे। जहाँ तहाँ यात्रा गर्दा जहाँ जहाँ दुष्ट मूर्ख पापाचारमा रमेका अति डर लाग्दा मानिसहरूलाई देखे। अरू सबै ब्राह्मणहरूलाई पाखण्डहरूलाई पत्नी पति पनि द्वेष भाव राख्ने त्यस्ता देखे र त्यो सबै देख्दा साह्रै आश्चर्य लाग्यो। जहाँ जान्छन् अधर्म छ, जहाँ जान्छन् अत्याचार छ, जहाँ जान्छन् पाप मात्र छ। कलियुगमा सदैव मानिसहरू मनले एक कुरा चिताउँछन्, वाणीले अर्कै कुरा बोल्छन् र काम चाहिँ अर्कै कुरा गर्छन्। भिन्न भिन्नै उनीहरूको व्यवहार देखेर छक्क परे। जसले पनि यदि पढेको छ भने पनि त्यो विद्या पनि उसले छल कपटका लागि प्रयोग गर्छ, उपकारका लागि प्रयोग गर्दैन। धन अर्काका लागि सहायता गर्नुपर्ने हुनु पर्ने हो, तर त्यो पनि गर्दैन। अरूलाई मत देखाउनका लागि हुन्छ, विद्या विवाद गर्नका लागि हुन्छ, शक्ति अरूलाई रक्षाका लागि होइन, अरूलाई सक्नका लागि उसले प्रयोग गर्छ। कलियुग यस्तो घोर कलियुग आएको छ। यस कारणले गर्दा पनि कलियुगमा दाजुभाइहरू दिदीबहिनीहरूसँग गमन गर्ने हुन्छन्, पिता छोरीसँग गमन गर्ने हुन्छन्। सबैजनाले आफ्नो को हो पराईको हो, यो मेरो हो कि होइन, मेरो धर्म के हो भन्ने कुरा सबै बिर्सिन्छन्। आफ्नो धर्म छाडेर परधर्ममा उनीहरू रत रहन्छन्। उनले साधुहरूलाई चिन्दैनन्, सज्जनलाई चिन्दैनन्, ज्ञानीलाई चिन्दैनन्, कसैलाई सम्मान गर्दैनन्। कलियुग यस्तो घोर कलियुग आउँछ, जस्ता प्रकारले स्तनमा टाँसिएको जुकाले दुध नपिएर उसले रगत मात्र पिउँछ, त्यसरी नै दुर्गुणी व्यक्तिहरूले पनि गुणलाई छाडेर दुर्गुणलाई मात्र खोजी खोजी ग्रहण गर्छ। रसहरूले पनि मिठो हुने गुणलाई त्यागेर नमिठा हुन्छन्। जुन ऋतुमा जुन गुणहरू देखा पर्नुपर्ने हो त्यो देखिँदैनन्, अर्कै ऋतुमा देखा पर्छन्। सबै राष्ट्रहरूमा अनिकालको स्थिति हुन्छ। विवाह नभएकी कन्या कम उमेरमै उनी गर्भवती पनि हुन्छन्। र कलियुगमा मनुष्यहरू यसो विचार गर्दाखेरि साह्रै नै अत्यन्त अधर्म मार्गमा लाग्नेछन्। जो धेरै गुण भएका व्यक्तिहरू वेद र वेदान्त आदि विद्याहरूमा तल्लीन छन्, तिनीहरूलाई ती आफूलाई नै सबैभन्दा ठूला मान्ने समस्त पुण्यहरूबाट भ्रष्ट भएका मूर्खहरूले उनीहरूलाई नोकर जस्तो गरेर हेर्छन्। अर्थात् ज्ञानीहरूसँग मूर्खहरूले द्वेष राख्छन्। सबैले पितृहरूको निमित्त श्राद्धादि क्रियाहरूलाई गर्न छाड्छन्। सबै व्यक्तिहरूले वेदले गर्न भनेका क्रियाहरूलाई पनि छाडिसकेका हुन्छन्। कसैले पनि जीवनमा भगवान विष्णुको नाम लिँदै लिँदैन। सबै नराम्रा खालका वार्ताहरूमा सब उद्यत रहन्छन्। आश्चर्य छ कि कलियुगी जनहरूमा कहीँ कुनै अवस्थामा पनि न विष्णु भगवानको सेवा पूजा गर्छन्, न शिव भगवानको सेवा पूजा गर्छन्, न कतै योगाभ्यास हुन्छ, न अलिकति भए पनि शास्त्र चिन्तन मनन हुन्छ। त्यो केही पनि न दान हुन्छ न धर्म हुन्छ, केही पनि देखिँदैन। यसो गरे पनि गरे जस्तो मात्र गर्छन्। कलियुगका ती सबै दृश्यहरूलाई देखेर निकै डराएर अत्यन्त विस्मित भएर धर्मवर्णले आफ्नै वंशलाई पापले गर्दा नाश भएको देखेर त्यस द्वीपलाई छाडेर अर्कै द्वीपतिर गए। यस्तो प्रकारले सबै द्वीपहरू र लोकहरू घुम्दै जाँदा कुनै समयमा कौतूहलवश ती बुद्धिमान धर्मवर्ण पितृलोकमा गए र त्यहाँ आफ्ना कर्मले गर्दा घुमिरहेका, अधोगतिमा घुमिरहेका अत्यन्त डर लाग्दा पितृहरूलाई देखे। केही जीवहरू पितृहरू रुँदै दौडिँदै थिए, कोही लड्दै थिए, कोही नरक कुण्डमा परिरहेका थिए त कोही खस्कँदै थिए। त्यहाँ धर्मवर्णले आफ्ना पितृहरूलाई पनि अँध्यारो कुवामा खसेको देखे। ती दयनीय स्थितिमा रहेका पितृहरू दुबाको अग्रभागलाई अवलम्बन बनाएर बसेका थिए। तिनीहरूको आश्रय रूप त्यो दुबोको फेदलाई मुसाले काटिरहेको थियो र त्यसैले ती पितृहरू त्यो दुबो केही क्षणमा काटिन्छ भनेर अति दुखी भइरहेका थिए। त्यस मुसाले दुबाको 3 भाग खाइसकेको थियो, अब एक भाग मात्र शेष बचेको थियो। त्यो छिन्न आँटेको दुबोको मूललाई देखेर ती पितृहरू दुःखले गर्दा अति दुखी दुब्ला पातला भएका थिए। कुनै समाधान नभएको या कुनै पनि प्रकारले तर्न नसकिने अत्यन्त भयानक डरलाग्दो तरिकाले तट काटिएर झर्दै गरेको आफ्ना कर्मले प्राप्त भएको तलतिर अँध्यारो कुवालाई देखेर दुखी भएका, अरू अगाडि पनि पार पाउन नसकिने, कुनै प्रकारको पनि अवलम्बन गर्न नसकिने भएका ती पितृहरूलाई देखेर आश्चर्यचकित हुँदै दयालु धर्मवर्णले भन्नुभयो, हजुरहरू को हुनुहुन्छ? कुन पार पाउन नसकिने कर्मले गर्दा यस्तो अन्धकूपमा खस्नुभयो? हजुरहरू कसको गोत्रमा जन्मनुभयो? हजुरहरूले यहाँबाट कसरी मुक्ति प्राप्त गर्न सक्नुहुन्छ? त्यसको उपाय के छ मलाई भन्नुहोस्। यो सबै कुराहरू मलाई भन्नुहोस्। आज नै हजुरहरूको कल्याणकारी म कुनै पनि उपाय सोच्नेछु। ती धर्मवर्णले यस्तो कुरा भनेपछि धर्म र वेदलाई अगाडि राखेर ती धर्मवर्णलाई कारुणिक कुरा भने। पितृहरूले भन्छन्, हामीहरू श्रीवत्स गोत्रका हौँ। हाम्रा पृथ्वीमा कुनै सन्तान थिएनन्। निसन्तान हुनाले हामीलाई पिण्ड दिनेवाला कोही भएनन् र हामीहरू पिण्ड पाउनबाट वञ्चित भयौँ, श्राद्ध नगरिदिने भयौँ र त्यसैले गर्दा हामीहरू यसरी यहाँ पाकिरहेका छौँ, दुःख पाइरहेका छौँ। कलियुगमा पापले गर्दा हामीहरूको वंश पनि निसन्तान भयो। पापले नष्ट भइसकेको हाम्रो वंशलाई कोही पनि हामीलाई पिण्ड दिनेवाला छैन। निसन्तान वंश परम्परा यसैले यस अन्धकूपमा पतन भएको हो। वंशमा एउटा भए पनि सन्तान भइदिए त्यसले तार्दिने थियो, तर सन्तान नहुनु सबैभन्दा गृहस्थहरूका लागि दुःख रहेछ। त्यही दुःखका कारणले गर्दा आज हामी यहाँ छौँ। त्यसै सन्तानले गर्दा हामीहरू दुबाको डाँटमा घुमिरहेका झुन्डिरहेका छौँ। त्यो दुबो पनि झाँगिएको दह्रो नभएकाले त्यसको मूल जरो कतिखेर टुट्छ र तल झर्छौँ भन्ने हामीलाई चिन्ता मात्र छ। कुलमा एउटै मात्र पनि सन्तान बचेको हुनाले यो दुबाको जरो बाँकी छ। हाम्रो कुलमा चाहिँ एउटा थियो, हे सौम्य, त्यो पनि धर्म मार्गमा त लागेन, त्यो पनि मुसाले खाँदैछ। हेर हे तात, त्यस सन्तानको आयु पनि सकिएपछि यो शेष रहेको दुबो फेदलाई पनि मुसाले फेरि काट्नेछ। त्यसपछि त्यो पार गर्न नसकिने, उत्रिन नसकिने अँध्यारो कुवारूपी नरकमा हामी खस्नेछौँ। त्यसैले तिमी पृथ्वीमा गएर दयाका पात्र भएका हामीहरूलाई वाक्यद्वारा गृहस्थ आश्रमदेखि विमुख भएको त्यो धर्म वर्णलाई सम्झाइदेऊ। माथि निक्लिन नसकिने अँध्यारो कुवा भएको नरकमा खसेका त्यो दुबाको अवलम्बन लिएर लडेर बसिरहेका ती पितृहरू यस्तो अवस्थामा हुनुहुन्छ भन्ने बताइदेऊ। हे मुनि, त्यो दुबो वंशरूप हो, त्यसको मूल नै सन्तान हो। काल नाम भएको त्यो मुसो दुबोको फेदलाई प्रतिदिन खाइरहेको छ। काल नै मुसो हो र मुसाले प्रत्येक दिन काटिरहेको छ, अर्थात् समयले हामीलाई व्यतीत गरिरहेको छ। काल भनेको समय हो। क्रमैले वंशको नाश भइरहेको छ, केवल तिमी एक मात्र बचेका छौ हे मुनि। त्यसैले दुबाको फेदको 3 भाग नष्ट भइसकेको छ, जो पृथ्वीमै रहेका हुनाले यहाँ यस दुबाको एक भाग अवशेष रहेको छ। त्यो पनि तिम्रो आयु क्षय भए अनुसार मुसाले केही खाइसकेको छ। तिम्रो पनि आयु समाप्त भएपछि, सबै सन्तानको नाश भएपछि यो अन्धतामिश्र नाम गरेको नरकमा हामी पर्नेछौँ। त्यसै कारणले तिम्रो गृहस्थ आश्रममा रहेर सन्तानको अभिवृद्धि गर, बढाउ जाऊ, तिमी हाम्रै सन्तान रहेछौ। त्यसैले हाम्रो र तिम्रो ऊर्ध्वगति हुनेछ, यसमा कुनै संशय छैन। धेरै पुत्रहरूको कामना गर्नुपर्छ, अर्थात् तीमध्ये पनि एउटा कुनै पनि गया गयो भने वा कुनै पनि एउटाले अश्वमेधद्वारा भगवानको यजन गर्यो भने पनि अर्थात् उनीहरूका पितृहरूले मुक्ति पाउँछन्। छोराछोरी जे भए पनि सद्मार्गमा लागे भने। यदि कुनै एउटाले पनि वैशाख, माघ अथवा कार्तिकमा हामीहरूलाई उद्देश्य गरेर स्नान, श्रद्धा र दान अथवा श्राद्ध गर्छ भने त्यसले हाम्रो नरकबाट उद्धार अवश्यमेव गर्नेछ। हामी स्वर्गादि गति प्राप्त गर्नेछौँ हामीले। अथवा एउटा पनि भगवान विष्णुको भक्त भयो भने, एउटा पनि एकादशीको व्रत लिने भयो भने, एउटाले पनि भगवान विष्णुको पापलाई नाश गर्ने भएको कथा सुन्यो भने त्यसका बितेका 100 कुलले पछि पनि उनीहरूले मुक्ति पाउनेछन्। पापले राम्रैसँग ढाकिएर भए पनि नरकलाई देख्ने छैन। र दया र धर्मले रहित अरू धेरै पुत्रहरू जन्मेर के काम छ र धेरै सन्तान जन्मेर के काम छ? छोराछोरी भएर एउटै पनि यदि सद्धर्मी सत्कर्मी भइदियो भने उसैले मुक्ति गराउँछ। जो कुलमा जन्मेर पनि भगवान नारायण भगवान विष्णुको अर्चन पूजन गर्दैन त्यस्ता पुत्र हुनु व्यर्थ छ। सज्जन, वास्तवमा कलियुगमा कसैको पनि जिब्रो र उदरलाई वशमा राख्न अति महत्त्वपूर्ण छ। र यति दुईटा कुरा नारदजीले पनि त्यो सङ्केत दिनुभयो, यति दुईटा कुरालाई वशमा राख्यो भने मनुष्यहरूले अवश्यमेव मुक्तिलाई प्राप्त गर्छ। यही कुरालाई वशमा राख्न नसक्दा आज कलियुगमा घर घरमा झगडा, घर घरमा हत्या हिंसा, घर घरमा आतङ्क, घर घरमा कलह बढिरहेको छ। र भूलोकमा पापमै रमेर रहेका ती व्यक्तिहरूलाई देखेर म सशङ्कित भएर दुर्जनहरूको सङ्गतबाट डराएर म एक द्वीपबाट अर्को द्वीप जाँदै घुम्दै बस्दै गरेको छु। हे मेरा जनकहरू हो, यस कलियुगमा 3 पाउ बितिसकेका छन्, अहिले अन्तिम पाउ चल्दैछ र त्यसको पनि यो 3.5 भाग समाप्त भइसकेको छ। अझसम्म पनि मैले हजुरहरूको दुःखलाई जान्न सकिनँ, मेरो जन्म व्यर्थ नै गयो। म जुन कुलमा उत्पन्न भएँ त्यस कुलका पितृहरूको ऋण मैले चुकाएको रहिन रहेछु, मलाई पनि धिक्कार छ। कमसेकम मनुष्यले जन्म लिएपछि 3वटा ऋणहरू लिएर आएका हुन्छन्, एउटा पितृ ऋण, एउटा ऋषि ऋण र एउटा चाहिँ देव ऋण। त्यसमध्येमा पनि पितृ ऋणलाई मैले अहिलेसम्म पनि चुकाउन सकेको रहेन रहेछु, मलाई पनि धिक्कार छ। जो जन्मिएर भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई र ऋषिहरूलाई पुज्दैन, जो जन्मिएर पनि भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई पुज्दैन भने त्यो भूमिको भार मात्र हो। मलाई आज्ञा दिनुहोस्, म हजुरहरूको आज्ञालाई पुरा गर्छु। त्यहाँ संसारमा रहँदा जसरी कलियुगको बाधा हुँदैन त्यस्तो आशीर्वाद पनि दिनुहोस्। अब हजुरहरूको पुत्र मैले भूतलमा गर्नुपर्ने कर्तव्यहरूलाई म गर्नेछु। हजुरहरू मबाट अब दुखी हुनु पर्दैन। म हजुरहरूलाई उद्धारका लागि केही प्रयत्न गर्नेछु, तर ती मार्गहरू हजुरहरूले देखाइदिनु। केही मनबाट आश्वस्त भएर महीपति यसो भन्न थाले, हे पुत्र, तिमी तिम्रा महात्मा पितृहरूको यो दशालाई हेर। सन्तानहरू नहुनाले यस नरकुण्डमा खसेका दुबाको मात्र सहाराले बाँचेका ती पितृहरूलाई हेर। तिमी गृहस्थ आश्रममा प्रवेश गरेर सन्तान जन्माएर सन्ततिद्वारा र हाम्रो उद्धार गर। जो भगवान विष्णुको कथामा आसक्त जो सुन्नका लागि आसक्त निरत छन्, भगवान हरिलाई सम्झन्छन्, जो सदैव राम्रा आचरणमा निरत छन्, तिनीहरूलाई कहिले पनि कलियुगले बाधा गर्दैन। अरूलाई सम्मान दिने पुत्र जसको घरमा शालिग्राम शिला रहन्छ अथवा जसको घरमा महाभारतको पुस्तक रहन्छ, त्यसलाई कलियुगले बाधा गर्दै गर्दैन, बाँध्दै बाँध्दैन। जसको पेटमा भगवान विष्णुलाई निवेदन गरेर राखेको अन्न प्रसाद रहन्छ, जसको कानमा तुलसी पत्र रहन्छ, त्यसलाई कलियुगले बाधा गर्दै गर्दैन। जसको हातमा तुलसीको माला रहन्छ, जसको हातमा पवित्र ब्रह्मदण्ड पवित्री रहन्छ, जसको जिब्रामा भगवान हरिको नाम रहन्छ, त्यसलाई कलियुगले बाधा गर्दैन। जो वैशाख मासको धर्ममा निरत छ, जो माघ मासभरि स्नान गर्छ, अरू कार्तिक स्नानमा दीपको दान गर्छ, त्यसलाई कलियुगले बाधा गर्दैन। जो प्रतिदिन पापलाई नाश गर्ने मोक्षलाई दिनेवाला दिव्य महात्मा भगवानको कथा सुन्दछ, त्यसलाई कलियुगले बाधा गर्दैन। जसको घरमा बलि वैश्वदेव हुनुहुन्छ, जसको घरमा कल्याणकारिणी तुलसी छन्, जसको घरमा आँगनमा कल्याणकारी गाई रहन्छन्, त्यसलाई कलियुगले कहिले पनि बाधा व्यवधान गर्दै गर्दैन। त्यसै कारणले हे पुत्र, यो पापात्मा युग भए पनि हे तात, तिमी चाँडै पृथ्वीमा जाऊ, किनकि यो माधव नाम भएको वैशाख मास चल्दैछ। मेष राशिमा सूर्य रहँदा वैशाख मासमा महान पुण्यलाई, मोक्षरूपी पुण्यलाई दिने भएका पवित्र 30वटा तिथिहरू सबै उपकारी छन् र एउटा एउटा तिथिहरूमा गरेको पुण्य करोडौँ करोड गुणा ज्यादा हुन्छ। त्यसमा पनि चैत्र मासको कृष्ण पक्षको अमावस्या मानिसहरूलाई मुक्ति दिनेवाला हुन्छ। त्यो औँसी तिथि देवताको प्रिय छ। अरू त्यो तिथि तत्काल मुक्ति दिनेवाला छ। त्यस तिथिमा जो व्यक्ति आफ्ना पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछन्, अरू जल भरिएको घडा र पिण्डदान गर्दछन्, त्यो अक्षय फललाई दिनेवाला हुन्छ, अर्थात् त्यसले अक्षय फल दिन्छ। हे पुत्र, जो चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिमा श्राद्ध गर्दछन्, तिनीहरूले गया क्षेत्रमा करोडौँ श्राद्ध गरेको समान फल प्राप्त हुन्छ उनीहरूलाई, यसमा कुनै संशय छैन। यदि कोही चैत्र कृष्ण पक्षको अमावस्या तिथिमा यथाशक्ति सागले पनि श्राद्ध गर्दछ भने त्यसले गयामा करोडौँ श्राद्ध गरेको फल प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। कपूर र अगरुले सुवासित शरबतले भरिएको घडा जसले चैत्र कृष्ण पक्षको अमावस्यामा दान गर्दैन, त्यो व्यक्ति अवश्य नै पितृहन्ता हो, यसमा कुनै संशय छैन। जो व्यक्ति कृष्ण पक्षको अमावस्या तिथिमा जलले भरिएको घडासहित काँक्रोको दान गर्दछ भने त्यसले कुलको उद्धार गर्नका लागि उसले अवश्यमेव अगाडि बढ्छ। उसले।